बा तपाईँलाई अहिले भन्दिनँ।
दिदीहरू अर्को दिदीहरू पढ्छ कि भनेर नि।
So hey guys, good morning, welcome back to my new vlog. So आजको दिन चाहिँ जाँदैछु बिहेमा होइन। सो जन्ती जानुको लागि हामीलाई इन्भाइट थियो, लेकिन जन्ती जानुको लागि म एक्लै जानु भएन, दाजुलाई पनि भनेको थिएँ अनिल दाइले, ऊ चाहिँ अब काममा जाने भयो, त्यसको लागि जन्ती जानु चाहिँ क्यान्सल भयो। सो भाउजूकोतिरबाट चाहिँ गडा धुनुको लागि जानुको लागि हामी चाहिँ निक्लेको होइन। अब कति टाइम भयो भन्नु यहाँ 9:30 भइसक्यो, फिलाबारी पुग्दा अर्धसम्म त 11 बज्छ। अनि त्यसको बादमा गडा सडा धोइसकेर अनि तपाईँहरूलाई बिहे पनि कसरी गराउँदा देखाइन्छ है अब हाम्रो यहाँको बिहे। सो त्यसको बादमा चाहिँ उहाँ देखायो अरे, त्यसको बादमा घर आइपुग्नुपर्छ। हात्तीको उयो पनि रेडी भयो, म पनि रेडी भइसकेँ होइन। सो अब फटाफट निस्किनुपर्छ। चस्मा अरे कसको चस्मा हो? कहाँ जान्छ बिहामा जान्छस्? होइ
त्यसलाई गेटै लानु त्यसलाई।
लु त साथी हो, अब फटाफट निक्लिहाल्नुपर्छ बिहामा पुग्नुको लागि होइन। फाइनली साथीहरू नदीमा पनि आइपुगेछ होइन। यो चाहिँ हामी यहाँ पहिला पार हुने नदी होइन, पहिला चाहिँ उहाँदेखिबाट पार भएर उहाँ पुग्थ्यो, अहिले चाहिँ यहाँ घाट बनाइँदैछ, यहाँबाट चाहिँ सजिलो हुन्छ पार हुनुको लागि त्यहीँ सामने होइन। सिधा न अब पार हुनुपर्छ फटाफट, जल्दी पुग्नुपर्छ, जल्दी पनि फर्किनु। ल है साथी हो, फाइनली अहिले बिहा घरमा पनि आइपुगेको छु होइन, धेरै टाइम स्ट्रगल गरेर। सो अहिले जन्ती पनि आइरहेछ। सो यो चाहिँ हो बिहा घरको भित्र साइडमा, यहाँ चाहिँ मण्डप सजाइरहेछ यतापट्टि बेहुलीको लागि होइन, चारैतिर अब रमझममा। अब म चाहिँ अब जन्ती पार्टी आयो भनेर खेद्नुको लागि उतातिर जानु पऱ्यो भान्जाहरूसँग। सो भान्जाले चाहिँ लिएर जान्छ अब। रोकेको हिँड न अगाडि, हिँड न, हिँड हिँड अगाडि। अब भान्जा जानुको लागि सरम गर्छ, कस्तो सरम गर्छ हाम्रो भान्जा त। सो जन्तीको लागि चाहिँ यहाँ अब राख्नुको लागि ठुलो तगार लिएर बस्छ, यहाँको चाहिँ नियम है। लु हो यता अङ्कल पनि ब्लगरै रहेछ हौ, कस्तो। आऊ भान्जा यहाँ हेर्नु न कत्रो ठुलो बाँस, आमामा गाडी चाहिँ फुट्ला है। यही ठुलो झोला लिएर के त्यसमा चाहिँ अब पैसा थाप्नुको लागि झोला अगाडि छक्कै राखिदिनुपर्छ।
हो के?
अलि चिने जस्तो लाग्यो नि।
पुरै चिने नि।
हेर्नु लु भाइटी होइन। भान्जी होइन त्यो अगाडि नाच्ने भान्जी पनि आएछ, भान्जी जस्तो लाग्छ, आएको छैन। घाम पनि डर लागेको छ है साथी, यहाँ हेर्नुहोस् त, आमामा टङटङै घाम, 12 बजीको होइन, कम त दूरबाट जङ्गलै जङ्गल काट्दा काट्दा गरेर बल्ल बल्ल यहाँ पुगेको। एकैछिन रोकेर पेसाब सेसाब गरेर त्यसको बादमा चाहिँ सिधा अब जन्ती आयो भनेर त्यसको लागि रस्तामा छेक्नुको लागि बसिरहेछ, भिडियो पनि बनाइदिउँ यहीँ नै भनेर होइन। अनि तिमीहरूलाई पनि छेक्ने के रहेछ दाइ?
होइन, हामीलाई होइन, हामीलाई होइन।
अब
अब हामी यताबाट
अच्छा, मतलब पार्टी बदलेको खतरनाक के दाइहरू चाहिँ उताबाट आएर पुरा मिलाएर आइसकेको छ। अङ्कलको सासै सुक्नु आँटे जस्तो छ बजाउँदा बजाउँदा।
पुग्दा पुग्दा उसको प्राणै जाँदो रे। पैसा दिएको बादमा मात्र बाउ, यता पार्नु पाउँदैन, पैसा दिएको बादमा मात्र।
ल बाउले पनि पार्टी बदली गरिहालेछ। भान्जा जस्तो बाबा छैन खोइ कता हो? ओ उहाँ मान्छे त उहाँ पो बसिरहेको रहेछ।
एक एक गरेर सबै ठिकिसके।
ल सबै अब यहाँ नाच्ने फुर्ती गर्ने होइन, जन्ती चाहिँ यति नै जस्तो लाग्दैछ।
बेहुला गाडी चाहिँ उहाँ रहेछ है, उहाँ पर देख्न सक्नुहुन्छ। यस साइडमा चाहिँ छेक्नुको लागि सबैजना रोकिरहेछ होइन। मैले चाहिँ एउटा चाहिँ भेनीलाई देखेको थिएँ कि भेनीसँग गएर अचम्मै भेट्नुपर्छ नि त। नमस्ते भेनी, सन्चै हुनुहुन्छ?
यता यता अनिल खै, अनिल खै,
पार्टी बदलेको क्या तपाईँलाई देखेर म चाहिँ। अनिल छैन नि आएको, आएको छैन,
आउँछ हिजो राति आउँछु भन्दै थियो, राति ए रातिको
आएन नि। ए भेनी हेर न खतरा
हात्तीको रक रक चोकेला राति पो आउँथ्यो न, राति बिहान आऊ भन्थ्यो।
पुरा हिरो बनिरहेको छ, चुलचुल दाढी चट्टे काटेर।
त्यसो दिदीहरू अर्को दिदीहरू पढ्छ कि भनेर नि, राति भएको त झुकाइदिन्थे,
आमा हाम्रो भिनी चाहिँ खतरनाकै छ, एकदम खतरा चालु छ, अर्को दिन पाइन्छ कि भनेर होइन।
राति भन्दा झुकाउँछु नि केले, तर दिउँसो त अलिक दिँदैन।
राति झुक्याउने ल, सायद मलाई लाग्छ सेन्तेरेङले चाहिँ झुक्याइन्छ होला अलिकति। यति टाइम लाग्यो चाहिँ लेट भयो क्या हो।
यहीँबाट देरी बजे निस्किनु।
अच्छा उहाँ चाहिँ हो साथी हो बेहुला है।
हिजो 7 बजी रात गर्नु न।
यहाँ हेर्नुहोस् साथी हो, बेहुली पार्टी देखिन्छ है यो चाहिँ। सब नाच्नु चाहिँ एकदम फुर्ती। दाजु तपाईँ पनि नाच्नु हो नि? बेहुली पार्टी न बेहुला पार्टी? बेहुला पार्टी नाच्नुपर्छ त, नाचो अनि। हल्का अलिकति मजा गरिदिएको बेहुला पार्टीतिरबाट होइन। म पनि अलिक उता छिरिदिइहाल्नु, एक्चुअलमा म चाहिँ उतै साइडको हो नि त। गेट नखोल्ने अरे अहिले चाहिँ अलिक टाइम लाग्ने। थोरै पैसा चाहिँ खुस्काउनै परे जस्तो छ बेहुला पार्टीलाई चाहिँ, पुरा यहाँ रोकेर यहाँ हेर्नु न बाँसमै। आम्मा
यस्तो अरे के आएको छैन, अनि उहाँ चारजना जानुभएको छ त तपाईँहरूको जन्ती पार्टी, उहाँले खोल्दैछ, उहाँलाई अलिक मिठा गर्छ, अनि उहाँहरू आउँछन्, अनि हजुरहरू जानु
म चाहिँ होइन है, म चाहिँ यतैतिरको हो नि। गरमले टटाएर मार्नै परेछ होला त्यसको लागि। त्यो सर्दै सर्दै सामने आइपुगिसक्यो डन्ठा त। लु यहाँबाट चाहिँ पुरै ब्लक। आमा यो साइड चाहिँ बेहुलीको। लु फाइनली बेहुला पार्टीलाई चाहिँ छिराएर छोड्यो है।
1 लाख में मान गया बोला, 1 लाख में, 1 लाख में
कितना? बाप रे बाप,
1000।
1000, उसमें 4 0। लु बा तपाईँलाई लगाइदिनु टिका। हामी सिधै सिधै छ नि त। कस्तो सेन्टरमा बसिँदैछ हामी दुईजना बाह्र होइन, सिधा गएर उसले लगाइदिने, म चाहिँ अब बस्ने जस्तो भयो। ल है हामीको नेपालीको बिहेमा अलिकति अब न्यामनीति हुन्छ होइन, त्यो न्यामनीति गर्नुपर्छ होला न। भित्रतिर लगेर गरिन्छ भित्रतिर, अनि यहाँ पनि गरिन्छ न, यहाँ चाहिँ त्यसलाई।
यहाँ चाहिँ त्यसै टिका लाउँछ।
अच्छा टिका सिका लगाएर नि। अच्छा भन्नुभयो भने तपाईँले पनि लगाइदिने।
अच्छा पछि होइन।
बेल बजाते रहो।
अच्छा अच्छा,
सब साइड से नाचते रहना।
उता हेर्नुहोस् आमामा क्यामराम्यानहरू कस्तो कस्तो है, फोटो पुरा राम्रो राम्रो मारेको छ। हाम्रो पनि एक दुईवटा बाजेर मेरो चाहिँ मारिदिनु पर्छ नि फोटो चाहिँ।
जन्ती पार्टीलाई गोज्छु है, गोज्छु नि फेरि म सबैलाई जन्ती पार्टीलाई।
त यहाँ पो छ त है, कस्तो मजाले बजाइन्छ है दाइ। यहाँ खतरा बजाइन्छ, सुरको साथमा बाजाले चाहिँ मिलाइदिन्छ है। यहाँ दादालाई हेर्नुहोस् है, वाह मजा मजा लाग्यो त्यो दादा, एकदम बढिया। आफूलाई पो फन्केर नाचिदिउँ जस्तो लाग्दैछ है। बिहेमा चाहिँ ब्यान्डबाट बजाएको देखेर चाहिँ सबै यतातिर ब्लगरहरू है, सबै उहाँहरूको अङ्कलहरूलाई पनि यता सब। म चाहिँ कहाँदेखि टप्पेछु पनि भिडियो गर्दै गर्दै होइन, लेकिन अङ्कलहरू सबै ब्लगिङ गर्नुको लागि आइरहेको छ। 1 2 3 4 5 जना छ, 5 जना म लगाएर 6 जना है। म चाहिँ अलिकति बेहुलीकोतिर पनि ध्याउनु पऱ्यो साथी हो, उहाँ जन्ती पार्टीलाई हेरेको हुन्न, यहाँ पनि अलिकति के नियम नीति छ होइन, सबैको चल्छ। सो यहाँ पनि अलिकति देखाउनु पऱ्यो नि तपाईँहरूलाई होइन। कतातिर हो? अच्छा अच्छा, यहाँदेखि बगेर जाने। रेशम दाइ, रुस्तम खोइ? उहाँ चाहिँ बेहुली है, यहाँ हेर्नु। आउन आउन, त्यत यस्तो सरम गर्दा तिमी त्यत। हामी चाहिँ कहाँदेखि सामेल हुँदैछौँ है, कहाँदेखिबाट कहाँ आएर बिहामा सामेल हुँदै अरूको।
ए एकछिन चाहिँ। लाइट चाहिँ गएर कस्तो अँधेरो भएर क्या, धिकमिक्कै भइगयो। अनि यहाँ चाहिँ छ हामीले अब बेहुली पार्टी हो, त्यही पनि जन्ती पार्टी भनेर दिएको हो कि भुल्यो होला चाहिँ। यहाँ चाहिँ रहेछ मिठाई। आमामा कसार हिजो बाटेको होला कसार चाहिँ, अनि गुलाब जामुन है।
ओ भाइ लड्डु
तिमी खै भान्जा कसार त अघि दबाइदिइसकेको छ त।
गुलाब जामुन
अनि कसार कहिले बाटेको थियो हिजो?
त्यहाँको खाएको थियो त्यो लड्डु
खै कसार
उहाँ अरुण दादाको घर यस्तो टाइट।
एकदम नरम रहेछ कसार चाहिँ, त्यति साह्रो टाइट पनि रहेनछ।
उहाँको खतरनाक।
पहिला पहिला खाँदाखेरि त दाँत सात पुरा छिलिने गरेर खालको कसार हुन्थ्यो। यहाँ हेर्नु है, यहाँ चाहिँ साथीहरू अब गडा धुनेको कार्य चल्दैछ होइन। आफ्नो आफ्नो आफन्त दाजु बहिनीहरू जो पनि छ होइन।
भाइ भारी उठ्यो गइदियो यता।
1 लाख होस्, यो पनि 1 लाख, यता पनि 1 लाख दिनु।
अरुण दादा यता हातबाट पनि एउटा बढाउनु न,
लु है साथी हो, पेजेन्ट त बस्तामा पो गएछ है। ला ठुली आमा।
फटाफट पसिहाल्नु न, के छिटो गर्नु,
धेरै गडा धुनेमा चाहिँ धेरै मान्छे रहेछ, आफन्तहरू थुप्रै छ थुप्रै। यहाँ हेर्नु त आमामामा।
टिका यहीँ उहाँ भएन त, उता
त्यहाँ हुँदैन, त्यति बोलाउ अब बस्नै पाउँदैन।
अहिले पनि बस्दैन।
बस्दैन, अब यज्ञमा काम
यहाँ चाहिँ के लेखिन्छ?
बिहाको मन्त्र लेखेको छ, बिहाको मन्त्र छ। ज्वाइँ भन्ने कि भाइ भन्ने? ज्वाइँ भन्ने कि भाइ भन्ने?
साथी हो हामी चाहिँ अहिले खाना खानुको लागि ढुकिरहेको छौँ होइन। यहाँ चाहिँ प्लेट हामीलाई दिइरहेछ, अरू मान्छेहरू पनि कुदिरहेछ होइन। सबैलाई यता यता खाइसकेर उठेको छैन, हामी चाहिँ बसिरहेको। अब खाना खाएर त्यसको बादमा सिधा घरतिर जानुपर्छ होइन। यतातिर सब्जी बाँड्नेहरू लागिरहेछ, त्यसको बादमा यतातिर पुरी पनि बाँटिरहेछ होइन। सबैको आफ्नो आफ्नो एउटा जे जे छ त्यही त्यही बाँड्दै हिँडिरहेछ। सो अब के हुन्छ त्यो पनि देखा जान्छ होइन। भान्जा खालि छोरी मान्छेलाई हालिदिएको कस्तो हुँदो रहेछ, सिधा सब गिलासको माथि पो हालिदिँदो रहेछ। पुरी पनिर अनि के हो त, अनि के भन्छ कुरा चाहिँ पनिर पो आयो त। यहाँ चाहिँ पुरी छ, पकाइदिनु। क्या है भाइ ये?
पटल।
अच्छा अच्छा, पटल का सब्जी है, मैं सोचा कुछ दूसरा ही है क्या। जीरा राइस, वाह चटनी चाहिँ दह्रो दिएछ है। खाने खिलाइदियो।
अब के हुन्छ, माम पनि खायो होइन एकदम चट्टसँगले, लेकिन अलिकति गुलियो गुलियो निमक पनि थोरै कम्ती लाग्यो होइन। लेकिन दुईवटा खुर्सानी लिएर चाहिँ खाइदिएँ मैले, गरम के गरम। भान्जाले चाहिँ केही खाएन, खुर्सानी सुर्सानी केही खाएन, मैले चाहिँ जति सकेँ त्यति खाइदिएँ होइन। पेट पनि टुन्न भइरहेछ। अब चाहिँ घरतिर लाग्नुपर्छ होला। घाम हेर्नुहोस्, घाम पनि यहाँ पुरा झरिसक्यो तल होइन। 3:30 अब यस्तो भइसकेको छ। घर पुग्दा ओर्दा हामीलाई 5 यस्तो बज्छ। सो त्यसको लागि हामी टाइम मिस गर्दिनँ। भाउजूले पनि खाना खाइसक्यो, भाउजूलाई पनि अब लिएर हामी दुईजना अब घरतिर चाहिँ लाग्नुपर्छ होइन। धेरै राति भयो भने फेरि अँध्यारोमा बड डिस्टर्ब हुन्छ, किनकि उहाँ घाट पनि बन्द हुन्छ नि। सो त्यसको लागि चाहिँ हामीहरू अब जल्दी निस्किनुपर्छ यहाँबाट, जति जल्दी सक्छ त्यति जल्दी होइन। लु अब हामी चाहिँ जाने है भान्जा होइन। फाइनली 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 साथीहरू, अहिले चाहिँ म चाहिँ घरमा आइपुगेको छु होइन। बिहा सिहा खाइसकेर एकदम राति भयो। एक्चुअली मेरो अब बाइकमा हिँड्दाखेरि अब मोबाइल यस्तो राखेर भिडियो बनाउनु पनि सकिँदैन होइन। सो त्यसको लागि धेरै गाह्रो हुन्छ। सो त्यसको लागि चाहिँ मैले लिएको छु एउटा नयाँ हेलमेट होइन, एक्जरको तर्फबाट। सो वहाँदेखिबाट आइपुग्यौँ पनि, अनि ठिकै डेलिभरी भएर त्यहाँ राखेको थिएँ दिउँसो चाहिँ, अनि त्यसलाई गएर लिएर आएर अनि यहाँ घरमा ल्याइ पुऱ्याइसकेको छु। उहाँ चाहिँ खानासाना खाएर एकदम राम्रो लाग्यो, एकदम रमाइलो लाग्यो होइन। कति सालको बादमा राम्रोसित यस्तरी बिहाको अब एउटा इन्जोयमेन्ट लिनु पाएको बिहाको होइन। अब आफ्नो नभए पनि आफ्नो गाउँको नभए पनि अरू जग्गाको अन्त्य आफ्नै पर्नेको त्यहाँ गएर अब बिहाको इन्जोयले अलिक राम्रो लाग्यो, मलाई पनि फुर्ती लाग्यो होइन। अब जन्तीको हिसाबले गयो या माइतीको हिसाबले गयो, जताबाट पनि गयो नि एउटै हो, सबै राम्रो लाग्यो एकदम। खानापिना पनि टन्नसँगले खायो, सबैसँग भेटघाट भयो, यो आफन्त यो आफन्त भनेर चिन्ने पनि होइन। यस्तो जानु पनि पर्छ, चिनिनु पनि पर्छ बिहातिर गयो भने होइन। सो धेरै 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 राम्रो लाग्यो। अरू भिडियो पनि बनाएँ होइन, एकदम राम्रो लाग्यो। एउटा बिहाको ब्लग एकदम राम्रो होइन। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो त लाग्छ अफकोर्स, किनकि मान्छेको बिहा भनेको एउटा खुद जान्नु नभए पनि अरूको हेरेर पनि राम्रो लागिन्छ नि त होइन। सो सब्सक्राइब गर्नु चाहिँ नभुलिनु होला। सब्सक्राइब मेरो धेरै कम्ती छ, कतिजनाले हेर्छ लेकिन सब्सक्राइब गर्नुको लागि भुलिन्छ होइन। अरू त्यसको बादमा लाइक पनि गरिँदैन, जस्तै कि अब 100 भ्युज गयो भने 2टा 3वटा 5वटा यस्तो लाइक आउँछ, त्यही पनि केही छैन, म बनाउँछु, म त्यसमा केही यो दुःख लाग्दैन, लेकिन सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला है, यो चाहिँ मेरो बिन्ती छ। अरू तपाईँहरूसँग अब नेक्स्ट ब्लगमा भेटौँ ल भोलि यसको अनबक्सिङ लिएर होइन। एकदम लो क्वालिटी प्याकिङ चाहिँ यसको, केही उयो छैन, माथिबाट फ्लिपकार्टले केही यो दिएको छैन, एकदम वेस्ट कार्टुन दिएको छ यहाँ नै, पुरा खत्तम भएको। यहाँ चाहिँ क्युआर कोड दिएछ, यहाँ मेरो एड्रेस होइन, एकदम वेस्ट। सबैजनालाई बाई बाई, सी you.